New Zealand seasonal work visa open भएको कुराहरू त तपाईँले हाम्रो भिडियो हेरेर जानकारी पनि पाइसक्नु भएको छ र थुप्रै व्यक्तिहरूले यो सम्बन्धी भिडियोहरू पनि बनाइरहेका छन् र हामीले पनि केही वेबसाइटहरूको बारेमा जानकारी दिएका छौँ जसबाट चाहिँ तपाईँले न्युजिल्यान्ड सिजनल भिजाको लागि चाहिँ आफैले एप्लाई गरेर जान सक्नुहुन्छ भनेर वेबसाइटहरू र भिजा के अरे प्रक्रियाहरू जसरी एप्लाई गर्ने तरिकाहरूको बारेमा स्टेप बाई स्टेप हामीले सिकाइसकेका छौँ। त्यसको थ्रु पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर खासमा चाहिँ सिजनल वर्क भिजाको लागि चाहिँ कति कोटा ओपन हुन्छ इयरली बेसमा र त्यसमा अन्य त्यो जति पनि हामीले देखाइएको वेबसाइटहरू भन्दा अझै धेरै वेबसाइटहरू हुन्छन् जसको मद्दतबाट पनि तपाईँले आफैले अनि म्यानुअली एप्लाई गर्न सक्नुहुन्छ। आज हामीले त्यो विषयमा रहेर जानकारी लिनेछौँ। खासमा कति कोटा ओपन हुन्छ इयरली बेसमा, वार्षिक रूपमा कति कोटाहरू ओपन हुन्छ र त्यो ओपन गर्ने जुन गभर्मेन्टबाट रिकग्नाइज भएको अथवा नोमिनेट भएको भन्न पनि सकिन्छ त्यो कम्पनीहरू चाहिँ कुन कुन हुन्छन् जसको थ्रुबाट जाँदाखेरि चाहिँ हामीलाई स्पोन्सर मिल्ने चान्सेस चाहिँ बढेर जान्छ त भन्ने विषयमा रहेर आजको भिडियोमा तपाईँलाई मैले जानकारी दिनेछु। सो भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ। यदि तपाईँहरू पनि सिजनल भिजामा चाहिँ न्युजिल्यान्ड जान चाहनुहुन्छ, त्यो पनि आफैले एप्लाई गरेर भने चाहिँ यो भिडियोलाई चाहिँ नछुटाइकन हेर्नु होला, किनकि तपाईँले यो भिडियो हेरिसके पछाडि कति कोटा लाग्छ अथवा कति जुन भिजा एप्लिकेसन फी हुन्छ जुन भिजा एप्लाई गर्दाखेरिको त्यो चाहिँ कति लाग्छ, अनि त्यसपछि आएर त्यो कम्पनीहरू चाहिँ हामीले कसरी सर्च गर्ने, एउटा दुईवटा कम्पनी होइन थुप्रै कम्पनीहरू हुन्छन् जसबाट चाहिँ तपाईँले डेली बेसमा नै एप्लाई गर्न सक्नुहुन्छ थुप्रै कम्पनीहरूमा, जसबाट तपाईँलाई के हुन्छ फाइदा भने त्यो स्पोन्सर पाउने चान्सेस चाहिँ तपाईँको हाई हुन्छ, किनभने धेरै कम्पनीमा एप्लाई गर्दाखेरि हामीसँग कम्पिटिसन कम भएर जान्छ र धेरै व्यक्तिहरूलाई यो तरिकाको बारेमा आइडिया पनि नहुन सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँको चान्सेस बढेर जाने चान्सेस हुन्छ। त्यो कारणले गर्दा आजको भिडियो इन्फर्मेटिभ हुनेवाला छ। भिडियो लास्टसम्म हेर्नुहोला। यदि हाम्रो यस युनिटी गुरु युट्युब च्यानललाई पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ अथवा मलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र हाम्रो फेसबुक पेजमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ र फेसबुक पेजमा पनि हामीले भिडियोहरू अपलोड गर्ने गर्दछौँ। सबैको लिङ्क भिडियोको डिस्क्रिप्सनमा रहेको छ, त्यहाँबाट गएर हामीलाई फलोअप गर्न सक्नुहुन्छ। तपाईँलाई जहाँ सुटेबल लाग्छ त्यहीँबाट नै तपाईँले हाम्रो कन्टेन्टहरूलाई हेर्न सक्नुहुन्छ। सो कम्प्युटरको स्क्रिनमा जाउँ र हेरौँ न्युजिल्यान्डको सिजनल भिजा सम्बन्धी विस्तृत रूपमा आजको भिडियोमा जानकारी लियौँ। तपाईँले देख्न सक्नुहुन्छ New Zealand seasonal work visa भनेर तपाईँले जस्ट मैले आज गुगलबाट नै कसरी सर्च गर्ने भन्ने विषयमा नै स्टेप बाई स्टेप देखाउँछु। New Zealand seasonal work visa बस तपाईँले यति सर्च गरिदिनु। यति सर्च गरिसकेपछि यहाँनिर दुई प्रकारको तपाईँको एप्लिकेसन गर्ने तरिकाहरू देखाइएको हुन्छ, जुन supplementary seasonal employment work visa भनेको छ र अर्को भनेको चाहिँ recognise seasonal employer limited visa भनेको छ है। यो चाहिँ सप्लिमेन्ट्री सिजनल वर्क भिजा भयो जसको चाहिँ तपाईँको 6 महिनाको लागि मात्रै तपाईँ त्यहाँनिर गएर बस्न सक्नुहुन्छ। यहाँनिर पनि देखाइएको छ जसको चाहिँ न्युजिल्यान्ड 1355 चाहिँ यसको कस्ट लाग्छ, भिजा कस्ट लाग्छ, यसको चाहिँ कोटा इच इयर नै हुन्छ भन्ने कुराहरू रहेको छ। अर्को चाहिँ रिकग्नाइज सिजनल भिजा रहेको छ जसमा चाहिँ seasonal employer limited visa, you can come to New Zealand for a short term to work horticulture and verticulture sector इन्डस्ट्रिजमा चाहिँ तपाईँले गएर काम गर्न सकिन्छ भनेर यसमा देखाइएको हुन्छ। अब हामी जाँदाखेरि चाहिँ अहिले विशेष गरी हामीले आज सर्च गर्ने हो भने रिकग्नाइज सिजनल वर्क भिजामा हेरौँ। रिकग्नाइज सिजनल वर्क भिजामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसको लेन्थ अफ स्टे चाहिँ सी बिलो भनेको छ, तल देखाइएको हुन्छ, जसमा चाहिँ 3 to 6 मन्थदेखि 9 महिनासम्मको नै हुने हुन्छ। अब उमेरको हिसाबमा मलाई धेरैभन्दा धेरै साथीहरू सोध्ने भनेको कति वर्षसम्मकोले जान पाइन्छ भनेको छ। 18 इयर्सभन्दा तलकोले पाउँदैन, माथि चाहिँ जतिले पनि गर्न पाइन्छ भनेर यसले भनेको छ। अब माथिको एज चाहिँ यसले राखेको छैन, 50 वर्ष होला 60 वर्ष होला केही पनि भनेको छैन। त्यो कारणले गर्दा जो कोही व्यक्तिले पनि यसमा एप्लाई गर्न पाउने भयो। इच कोटा भनेको आजको डेटमा चाहिँ यो वार्षिक रूपमा 20,750 जना चाहिँ यो सिजनल भिजाको लागि चाहिँ वार्षिक रूपमा चाहिँ त्यो देशमा कोटा आउने गर्दछ। त्यो कारणले गर्दाखेरि ह्युज एमाउन्टमा चाहिँ यसको भ्याकेन्सी आएको छ जुन 20,750 जनाको लागि चाहिँ डिमान्ड रहेको छ। यसको भिजा कस्टको कुरा गर्दाखेरि चाहिँ $325 चाहिँ न्युजिल्यान्ड डलर हो, तपाईँलाई यसको कस्ट लाग्ने गर्दछ। ओके, सो अब त्यसपछि यसको प्रोसेसिङ टाइम भनेको विदिन 1 विकमा चाहिँ 80% चाहिँ एक हप्तामा चाहिँ तपाईँको यसको भिजाको जुन तपाईँले स्पोन्सर पाइसके पछाडि जब तपाईँले एप्लाई गर्नुहुन्छ त्यसको रिजल्ट चाहिँ तपाईँले एक हप्तामा नै पाउन सक्नुहुन्छ। भन्नुको अर्थ तपाईँको सबै कुरा एकदमै डन भयो, स्पोन्सर पाउनुभयो, सबै कुराहरू भयो भने तपाईँ एक हप्तामा नै तपाईँको भिजा लाग्ने यसले भनेको छ। सो कारणले गर्दा एकदमै राम्रो अपर्च्युनिटी पनि रहेको छ। धेरै जान साथीहरूलाई यो ठाउँमा आएर चाहिँ हेर्ने आइडिया पनि नभएको हुनाले कतिपय साथीहरूलाई आइडिया छ, धेरै साथीहरूलाई चाहिँ, हाम्रो च्यानलमा हेर्ने साथीहरूलाई चाहिँ धेरैभन्दा धेरै कम साथीहरूलाई चाहिँ यो आइडिया भएको हुनाले चाहिँ, आइडिया नभएको हुनाले यो भिडियो बनाइरहेको छु। अब तपाईँले बेसिक त बुझिसक्नुभयो, यसको कति समय बस्न पाइन्छ, कतिजना कोटा हो, कति समयमा भिजा लाग्छ र भिजा फी के हो, सबै कुराहरू तपाईँले यहाँबाट स्पष्ट बुझिसक्नुभयो। अब मेन कुरो भनेको हामीले एप्लाई गर्ने इम्प्लोयर चाहियो हामीलाई स्पोन्सर गर्नको लागि चाहिँ। अब त्यो इम्प्लोयरहरू चाहिँ कहाँबाट पाउन सकिन्छ त भन्ने विषयमा जाउँ। यहाँबाट जाँदाखेरि तपाईँले तलपट्टि यसरी आउनुभयो भने यसको धेरै कुराहरू दिएको छ। With this visa you can भनेको चाहिँ you can maximize stay, अब कति समय बस्न पाउने, 2 मन्थदेखि 3 मन्थ यस्तो यस्तो भएको छ। रिकगनाइज सिजनल भिजा यो भयो। यो अब तपाईँको थिङ्स टु नोट भनेको छ। अब यो सम्बन्धी तपाईँले सबै आफै आएर एकचोटि हेर्नुहोस् है। यहाँनिर हेर्दाखेरि तपाईँलाई अझै धेरै कुराहरू क्लियर हुन्छ। अब त्यो इम्प्लोयरहरू को को हो त जहाँबाट हामीले एप्लाई गर्ने भन्दा रिकगनाइज सिजनल इम्प्लोयर लिस्ट भनेर यहाँ लिस्टै दिएको हुन्छ। जति मैले यसलाई न्यू ट्याबमा ओपन गर्छु, ल हेर्नुहोस्। अब यहाँनिर तपाईँले दुई प्रकारले चाहिँ यसमा इम्प्लोयरहरू हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ स्क्रोल गरेर तल आउनु भने एउटा भनेको चाहिँ म्यापको थ्रु चाहिँ हेर्न सक्नुहुन्छ। म्यापबाट चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तै यो अकल्यान्ड भन्ने ठाउँमा 48वटा कम्पनीले चाहिँ सिजनल भिजाको लागि लान्छ भनेको छ। अनि वेलिङटनबाट चाहिँ 56जना। अब यहाँनिर यो सबै जहाँ जहाँ जति नम्बर देखाएको छ त्यो ठाउँको लागि चाहिँ रिक्वायरमेन्ट भएको पर्सन, मतलब भनौँ न यतिजना चाहिँ डिमान्डेड छ, यो कम्पनी लान्छ भनेको। अब यो अलिकति झन्झटिलो पनि हुनसक्छ नजान्ने व्यक्तिहरूलाई। त्यसको लागि सबभन्दा सजिलो भनेको यहाँनिर लिस्ट पनि छ है म्यापको साइडमा हो। यो लिस्टमा आउनु भने यो जति पनि कम्पनीहरू छन्, यहाँ सिमोर गरेपछि अझै तल पनि आउँछ। यो सबै कम्पनीले चाहिँ अहिलेको लागि चाहिँ न्युजिल्यान्ड सिजनल भिजाको लागि चाहिँ यिनीहरूले स्पोन्सर गर्ने गर्दछन्। र यसमा सबै कुराहरू के देखाइएको पनि छ भने यो कहिलेदेखि स्टार्ट भएर कति समयको लागि भ्यालिड हुन्छ। मलाई सोध्ने गर्नुहुन्छ नि यो कहिलेसम्मलाई हो अथवा कहिलेसम्म हामीले एप्लाई गर्ने डेट रहेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ है। जस्तै तपाईँको मानौ यो एएस समथिङ कम्पनी रहेको छ जसको चाहिँ एप्लाई अहिले खुलेको छ, जसले चाहिँ तपाईँको मे 4 सम्ममा चाहिँ 2025 को मे 4 सम्ममा चाहिँ तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि गर्न सक्नुहुन्न। मे 4 सम्मको यसको लास्ट डेट हो। यो भनेको यसको अब झन्डै एक वर्षै छ, 2026 को अक्टोबरसम्म छ। यसमा चाहिँ मजाले तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसको चाहिँ जुनसम्म रहेको छ। यहाँ देखाइएको हुन्छ स्ट्याटस एक्सपायर डेट भनेर देखाइएको हुन्छ। हो, यस्तो कम्पनीहरूमा चाहिँ तपाईँले सेलेक्ट गरेर एप्लाई गर्ने हो। अब मानव एक्जाम्पलको लागि चाहिँ अब यो अल्फा हर्टिकल्चर सर्भिस लिमिटेड भन्ने रहेछ। अब यसमा एप्लाई गर्न मिल्छ कि मिल्दैन त भन्ने कुराहरूमा चाहिँ हेरौँ। अब सबभन्दा पहिले यसमा हेर्नको लागि के गर्ने त भन्दा यहाँनिर गएर डिटेल गरेर तपाईँले म्यापबाट गएर हेर्न पनि सक्नुहुन्छ कम्पनी कहाँ छ, कसरी छ भन्ने कुराहरू। अथवा तपाईँले यसलाई सिम्पली यसरी कपी गरिदिनुहोस् कम्पनीको नामलाई, अनि तपाईँले आफ्नो गुगलमा आएर न्यू ट्याबमा यसलाई पेस्ट गरिदिनुहोस् र यसलाई सर्च गरिदिनुहोस्। तपाईँले देख्न सक्नुहुन्छ अल्फा हर्टिकल्चर सर्भिस लिमिटेड भनेर आइसक्यो है। अब तपाईँले यो वेबसाइटलाई चाहिँ ओपन गर्नुहोस्। वेबसाइटलाई ओपन गरिसकेपछि अब यहाँनिर विभिन्न सबै कम्पनीले चाहिँ सोध्दैन, यहाँ कुनै कुनैले सोध्छ। जस्तै यसले चाहिँ ह्याटको बारेलाई टिक गर भनेर क्याप्चा भेरिफाई गर्नुपर्ने भनेको छ। हामीले यसलाई भेरिफाई गरेर अगाडि बढौँ। सक्सेस भयो। अब यो कम्पनीमा चाहिँ हामीले एप्लाई गर्न चाहिँ सकिन्छ कि सकिँदैन भन्ने कुराहरू पनि तपाईँले यहाँबाट आएर हेर्न सक्नुहुन्छ। अब यसमा हामीले एप्लाई कसरी गर्ने, अब कुनैमा चाहिँ करियर सेक्सन भनेर पनि छुट्याइदिएकै हुन्छ र कुनैमा चाहिँ करियर सेक्सन भनेर छुट्याइदिँदैन। ल हेर्नुहोस्, यहाँनिर कुनै पनि करियर सेक्सन भनेर यहाँ छुट्याइदिएको छैन। अब त्यस्तो कन्डिसनमा चाहिँ हामीले यसमा आएर के गर्न सकिन्छ भने यहाँनिर कन्ट्याक्ट भन्ने अप्सन हुन्छ है, जहाँ जुन पनि वेबसाइटमा कन्ट्याक्ट अस भन्ने अप्सन हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ कन्ट्याक्ट अस भन्ने अप्सन हुन्छ। यो कन्ट्याक्ट अस भन्ने अप्सनमा गएर तपाईँले चाहिँ यहाँनिर यसको इमेलहरू सबै कुराहरू चाहिँ तपाईँले यसमा पाउन सक्नुहुन्छ, जसबाट चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरूलाई चाहिँ इमेलमा सेन्ड गरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एउटा चाहिँ यो भयो। अर्को जस्तै तपाईँले मैले अर्को एउटा कुनै कम्पनी पनि ओपन गरेर देखाइदिन्छु। जस्तै यहाँनिर जाउँ, एउटा यो हर्टिकल्चर भन्ने रहेछ सायद, यो अहिले खोलेको अर्को कम्पनी हेरौँ है त। यसलाई मैले न्यू ट्याबमा सेम यस्तरी नै तपाईँले अब अलिकति मेहनत चाहिँ तपाईँले डेफिनेटली पनि गर्नैपर्छ है। अब यहाँ यसलाई सर्च गरेर हेरौँ, यो भेटिन्छ कि भेटिँदैन। धेरै कम्पनीहरू चाहिँ नेपाल रिजनलको लागि चाहिँ एभाइलेबल नभएको कम्पनीहरू पनि हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले यहाँनिर चाहिँ यो एकदमै मेहनत गरेर नै खोज्नुपर्छ। जस्तै अब कुनै कुनै कन्ट्रीले इन्टरनेसनल इम्प्लोयरहरूलाई नलाने हुन्छ, कुनै कम्पनीले लाने हुन्छ, त्यस्तो कारणले गर्दाखेरि चाहिँ अब यसरी खोज्नुपर्छ। अब यो कम्पनी चाहिँ हामीले भेटायो है त। यो अब यहाँनिर करियर भन्ने अप्सन छ यी। अब यो करियर भन्ने अप्सनमा तपाईँले यहाँनिर गएर क्लिक गरिदिनुहोस्। करियर भन्ने अप्सनमा तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले के भेट्नुभयो, यहाँनिर फोन नम्बर भेट्नुभयो, कन्ट्याक्ट फर्म पनि तपाईँले यहाँनिर भेट्नुभयो। यसमा गएर क्लिक गरिदिनु होला। यसमा गएर क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यसरी फर्म खुल्छ। अब यो फर्ममा चाहिँ तपाईँले के गर्नु पर्यो, सबभन्दा पहिला चाहिँ आफ्नो नाम, त्यसपछि यहाँनिर कम्पनी रिक्वायर्ड भनेको छ, त्यसमा ऱ्यान्डम राखिदिँदा हुन्छ। कन्ट्री यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ, एड्रेसहरू यो जे भनेको छ यसले। अब म्यासेजमा चाहिँ एउटा कभर लेटर पेस्ट गरिदिनु होला। यति गरिदिएपछि तपाईँको यसको लागि पनि एप्लाई गर्न सक्नुहुने भयो। अब एउटा सिम्पल तरिकाको एप्लाई गर्ने पनि हुन्छ। मैले यहाँनिर ऱ्यान्डमली एउटा ओपन गरेर हेर्छु है त। अब यो बीसम्म आयो, यसलाई सी मोर गरेर अझै तल जाउँ। ओके, अब यहाँबाट म एउटा कुनै ऱ्यान्डमली उठाउँछु है त। जस्तै यो हामीले हेरिसक्यो, यो अल्फा हेऱ्यो होइन। अब जस्तै योलाई हेरौँ है त, यसले के भन्छ, ओपन गर्नुहोस्। फर्म भन्ने तरिका अलि अगाडि देखिसक्नुभयो। अब यहाँनिर देख्न सक्नुहुन्छ यसको जब इन न्युजिल्यान्डलाई हेर्ने। यिनीहरूले चाहिँ फेरि कस्तो पनि गरेको हुन्छ भने तपाईँसँग सिक एकाउन्ट छ भने सिक एकाउन्टमा पनि राखेको रहेछ यसले। सिक डट, मैले यसको बारेमा पनि भिडियो मैले च्यानलमा बनाइसकेको छु, सिकबाट पनि तपाईँले गर्न सक्नुभयो, यहाँबाट पनि जान मिल्यो। अब यसको चाहिँ अथवा तपाईँले यसको वेबसाइटको थ्रु जानलाई चाहिँ कुनै कुनै कम्पनीहरूले चाहिँ जस्तै सिक भनेको जब पोर्टलहरू हो, जब पोर्टलहरूमा राखिदिएको हुन्छ, यसले जब पोर्टलमा राखिदिएको रहेछ, जब पोर्टलको थ्रु तपाईँ जान पर्ने भयो। यहाँनिर अरू कम्पनीहरू पनि हुन्छ, मैले अहिले यहाँ भिडियो बनाइरहँदाखेरि त्यही ठ्याक्कै नभेटिनु सक्छ। यसलाई सर्च गरेर हेरौँ, मैले एउटा त्यो भेट्यो भने चाहिँ तपाईँहरूलाई अझ सजिलो हुन्थ्यो भन्ने कुरा हो। We are seeking worker out, यहाँ यसको चाहिँ सायद भेट्न सक्छ है। अब यसलाई हामीले ओपन गरेर हेरौँ। हर्टिकल्चरलाई हेर्नुहोस् यहाँनिर, यो पनि एग्रिकल्चर सेक्टरमै हो। हर्टिकल्चर सेक्टरमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो फलफुलहरू छ। अब यहाँनिर चाहिँ please note we are not hiring anyone outside of New Zealand हो। यस्तोमा चाहिँ तपाईँले एप्लाई गर्नु भएन फेरि। ल हेर्नुहोस् अब यहाँ, अब यिनीहरूले चाहिँ के भन्यो भने हामीले न्युजिल्यान्डभन्दा बाहिरकोलाई हायर हो। यस्तै लेखेकोमा चाहिँ तपाईँले एप्लाई नगर्नु होला, किनभने यहाँनिर डाइरेक्ट नोटै लेखिदिएको छ we are not hiring anyone outside of New Zealand. अब यसलाई चाहिँ के गर्नु, यहाँ यस्तो नलेखेको छ भने तपाईँले आउटसाइड अफ न्युजिल्यान्डबाट एप्लाई गर्न पाउनुभयो। जस्तै यसलाई चाहिँ अब आफ्नो नोट डाउनबाट चाहिँ हटाइदिनु होला, किनभने अर्कोचोटि एप्लाई गर्दाखेरि यसलाई किन खोलिरहनु पऱ्यो र। हो यस्तो यसको लागि चाहिँ तपाईँले अलिकति टाइम लिएर आफै एप्लाई गर्दाखेरि चाहिँ अलिकति टाइम लिएर मजाले खोजेर नै गर्नुपर्छ है। अब तपाईँले यसमा गएर हेरौँ है त। अब यसमा चाहिँ हामीले न्युजिल्यान्डभन्दा बाहिरकोले एप्लाई गर्न पाउँछ कि पाउँदैन। मैले आज अलि मजाले नै तपाईँहरूलाई यहाँनिर सम्झाएर भिडियो बनाउँछु भनेको छु। ल हेर्नु, अब यसमा चाहिँ हामीले एप्लाई गर्न पाइन्छ। ओके, अब तपाईँले यसमा आएर एप्लाई गर्नको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्फो भन्ने यसको इमेल रहेको छ। हो, यो इमेलमा चाहिँ तपाईँले आफ्नो सिभी र कभर लेटर, न्युजिल्यान्ड फर्मेटको सिभी र कभर लेटर बनाएर यो इमेललाई कपी गर्नुहोला र तपाईँले इमेल गएर चाहिँ सेन्ड गरिदिन सक्नुहुन्छ। यदि तपाईँसँग सिभी कभर लेटर न्युजिल्यान्ड फर्मेटको चाहिन्छ छ भने चाहिँ एप्लाई गर्न, छैन भने बनाउनु होला। यदि बनाउन आउँदैन भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भिडियोको डिस्क्रिप्सनमा दिएको फेसबुक मेसेन्जरमा हामीलाई मेसेज गर्नुहोला। हामीले तपाईँहरूको लागि सर्टेन चार्ज लिएर विदिन 24 आवरमा चाहिँ तपाईँलाई हामीले सिभी कभर लेटर बनाएर पठाइदिन्छौँ। यस्तै यस्तै नै हो, तपाईँले खोज्ने यही तरिका हो। अब यहाँनिर अर्को पनि म एउटा अझै एउटा हेरेर अनि त्यसपछि हामीले भिडियोलाई इन गरौँला। अब कपी गरौँ, फेरि तपाईँ यहाँ आउनुहोस्, यसरी पेस्ट गर्नुहोस् अनि सर्च गर्नुहोस्। हेर्नुहोस् है, कुनैको चाहिँ यहाँनिर फेसबुक पेज पनि हुन्छ होला। हेर्नु, अब यो फेसबुक पेज रहेछ भने फेसबुकमा पनि वेबसाइटको लिङ्क दिएको हुन्छ अथवा इमेलको लिङ्क दिएको हुन्छ। ल हेर्नु, यहाँनिर इमेलको लिङ्क दिएको छ। यस्तोमा आयो भने झन् सजिलो हुन्छ। जस्तै तपाईँको यहाँनिर आयो इमेलको लिङ्क, यसलाई कपी गरिदिनु। जब्स एन्ड के अरे अकुपेसन भनेको छ। यो इमेललाई चाहिँ कपी गरेर तपाईँले अघि मैले भने जस्तै इमेलमा चाहिँ गएर चाहिँ आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर तपाईँको आफ्नो इन्ट्रेस्ट यस्तो यस्तोमा छ, म योसँग एक्सपिरियन्स छु भनेर तपाईँले पठाउन सक्नुहुन्छ र त्यहाँबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। एकदमै केही पनि गाह्रो छैन। तपाईँलाई सुरुमा चाहिँ अलिकति टर्म नबुझ्दाखेरि चाहिँ थोरै गाह्रो भएको फिल हुनसक्छ, नत्र केही पनि यसमा त्यस्तो गाह्रो केही पनि छैन। अब यो अर्को एउटा कम्पनी रहेको छ, थुप्रै छन् है यहाँनिर कम्पनीहरू एकदमै छन्। तपाईँले मजाले नै आएर यसमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँनिर कन्ट्याक्ट अस भनेको छ, कन्ट्याक्ट असमा जान सक्नुहुन्छ मजाले। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि अब यहाँनिर यसले outside of New Zealand apply गर्न पाउँछ पाउँदैन भनेर यसमै लेखिदिएको हुन्छ, please use the below form send to our inquiry भनेको छ है। ल हेर्नु, अब यसमा चाहिँ कुनै आउटसाइड न्युजिल्यान्डकोले भर्न पाउने नपाउने केही पनि भनेको छैन। यहाँ मजाले तपाईँले यो कम्पनीमा नि एप्लाई गर्न पाउनुभयो, यहाँ जस्ट फर्म भर्ने मात्रै हो। अब अर्को अझ एउटा हेरौँ है त। ल हेर्नु, यहाँनिर एउटा फार्मिङ हर्टिकल्चर लिमिटेड भनेर रहेछ। यसले चाहिँ के भनेको छ हेरौँ है त। हामीले मैले यहाँ जुन जुन सर्च गरेको छु त्यही त्यहीमा होइन, तपाईँले आफ्नो हिसाबले पनि मजाले सर्च गर्नु होला आफ्नो टाइम निकालेर। अब यहाँनिर फार्मिङ भनेको छ, अब यसलाई ओपन गरेर हेरौँ। यसमा चाहिँ यहाँनिर कन्ट्याक्ट गरेर यहाँ फोन नम्बर पनि दिएको हुन्छ। तपाईँलाई इङ्ग्लिस राम्रो छ भने तपाईँले मजाले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। यहाँनिर जहाँ पनि जानुहोस् कन्ट्याक्ट दिएको हुन्छ, यिनी म्यानेजरको कन्ट्याक्ट रहेको छ, इमेल यहाँनिर हेर्न सक्नुहुन्छ, इमेल हो, यो इमेलमा मेल गर्ने हो। तपाईँ यहाँनिर भनेको छ म्यानेजिङ डाइरेक्टर कोही लगभग यसको रेफरेन्समा रहेको इमेल हो। यो इमेलमा चाहिँ तपाईँले सेम इमेल गरेर आफ्नो डिटेलहरूलाई सेन्ड गर्नुहोला। त्यसरी गर्दाखेरि चाहिँ तपाईँको एप्लिकेसन डाइरेक्ट सक्सेसफुल्ली जान्छ। एउटा इमेल एउटा कम्पनीमा एप्लाई गर्दाखेरि चाहिँ तपाईँले एकपटक गरिसकेपछि 2-4 दिन चाहिँ होल्ड गर्नुहोला, कम्तीमा पनि एक हप्ता जति। त्यसपछि फेरि रिएप्लाई गर्नुहोला, रिप्लाई आएन भने फेरि रिएप्लाई गर्न सक्नुहुन्छ। यस्तै गरेर थुप्रै कम्पनीमा यहाँनिर यो भनेको बल्ल सी नम उसमा आयो, एक दुईवटा कम्पनी होइन, यहाँ एकदमै सयौँ कम्पनीहरू रहेका छन्। ल हेर्नु, यी हो, यो कम्पनीहरू सबैले चाहिँ लाने हुन्। जस्ट तपाईँले एप्लाई गर्दाखेरि त्यहाँनिर चाहिँ आउटसाइड न्युजिल्यान्डलाई एक्सेप्ट गर्दैन भनेको छ भने त्यसमा नगर्नु होला, नत्र अरू सबैमा एप्लाई गर्न पाइन्छ। सबैमा एप्लाई गरेर स्पोन्सर पाइयो भने जान पाइन्छ। त्यो कारणले गर्दा यो तरिका हो एकदम बेस्ट आइडिया। 20,000 को डिमान्ड रहेको छ सिजनल वर्करको लागि चाहिँ। आज नै एप्लाई गर्न प्रयास गर्नु। सिभी कभर लेटर न्युजिल्यान्ड फर्मेटको चाहिन्छ, नर्मल अन्य सिभीले हुँदैन। न्युजिल्यान्ड फर्मेटको सिभी चाहिँ तपाईँले बनाउनु होला। यदि छैन भने, यदि आउँदैन भने तपाईँले हामीलाई डिस्क्रिप्सनमा दिएको फेसबुक मेसेन्जरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई विदिन 24 आवरमा बनाएर दिनेछौँ। सो आजको भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो होला आशा गरेको छु र भिडियो मन पऱ्यो भने युनिटीको युट्युब च्यानल लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले म तपाईँकै साथी हरिलाल बिदा हुन्छु। नमस्ते।